दिनको प्रदर्शनमा खरानी बनेका राज्यका मुख्य निकायहरूलाई उठाउँदै देशलाई निकास दिने निकै गरुङ्गो भारी बोकेर सुशिला कार्की प्रधानमन्त्रीको कुर्सीमा आसीन हुन पुगेकी छिन्।
श्री सुशिला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्ति भएको बेहोरा जानकारी गराउँछु।
नेपालको सर्वोच्च सत्ता र राजकीय सत्ता कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु।
वहन गर्नेछु।
दुई दिनको प्रदर्शनमा 51 जनाको मृत्यु। राज्यका मुख्य प्रशासनिक निकाय सिंहदरबार, व्यवस्थापिकाको भवन संसद भवनदेखि सर्वोच्च अदालतसम्म खरानी भएको जर्जर परिस्थितिबीच प्रधानमन्त्रीको पद सम्हाल्दैछिन् सुशिला कार्कीले।
नवनियुक्त प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।
प्रधान न्यायाधीश हुँदा सत्ताले चाहे अनुसार नगरेको भन्दै काङ्ग्रेस र नेकपा माओवादीले महाअभियोग लगाउन प्रस्ताव दर्ता गराएकी उनै सुशिला अहिले सत्तामा रहेको एक दल काङ्ग्रेसलाई ढलाएर मात्र होइन लखेटेर सफल भएको प्रदर्शनबाट प्रधानमन्त्री बन्दैछिन्। 10 वर्षअघि नेपालको पहिलो महिला प्रधान न्यायाधीशका रूपमा नियुक्त भएकी सुशिला कार्की जेनजी प्रदर्शनले शून्य अवस्थामा पुगेको राज्यको नेतृत्व गर्दै नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्री बनेकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। 2073 साल असार 27 गतेदेखि 2074 जेठ 24 गतेसम्म प्रधान न्यायाधीश बनेकी कार्की अवकाश पाएपछि देशको सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्धमा खरो प्रस्तुत हुँदै आएकी कार्की अन्यायका विरुद्ध खबरदारी गर्दै आएकी थिइन्। भदौ 24 गतेको प्रदर्शनमा सरकारका तर्फबाट भएको दमनबाट सोही दिन 19 जनाको मृत्यु भएको थियो भने सयौं घाइते भएका थिए। यो सङ्ख्या अहिले देशभर 51 पुगेको छ। त्यसको भोलिपल्ट उनी आफै प्रदर्शनमा प्रहरीले गोली चलाएको बानेश्वर स्थित घटनास्थलमा पुगेकी थिइन् भने घाइतेहरूलाई पनि भेटेकी थिइन्। कुनै नेतृत्व बिना नै प्रदर्शनमा होमिएको जेनजी समूहले नेतृत्व खोजिरहेको थियो। दोस्रो दिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिँदै बालुवाटारबाट हेलिकप्टरमा उडेपछि जेनजी समूहले नेतृत्वका लागि सुशिला कार्कीको नाम बहसमा ल्याएका थिए। अनलाइन एप डिस्कर्डमा भएको भोटिङमा सुशिला कार्कीलाई धेरैले प्रधानमन्त्रीका रूपमा हेर्न चाहेका थिए। त्यसपछि जेनजी समूहले उनको नाम प्रधानमन्त्रीका लागि प्रस्ताव गर्दै नेपाली सेनाको मुख्यालयमा पुर्याएको थियो। जेनजी समूहलाई समर्थन गर्दै आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि सुशिला कार्कीलाई प्रधानमन्त्रीका रूपमा आफ्नो समर्थन रहेको भन्दै जेनजीहरूलाई सम्बोधन गरेका थिए। त्यसपछि केही दिनको रस्साकसीपछि राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई प्रधानमन्त्रीमा नियुक्त गरेको घोषणा गरेका हुन्। को हुन् सुशिला कार्की? विक्रमसम्म 2009 असारमा विराटनगरमा जन्मेकी सुशिला कार्की सानैदेखि पढाइमा अब्बल थिइन्। उनले महेन्द्र मोरङ क्याम्पसबाट 2028 सालमा बिए र बनारस हिन्दू विश्वविद्यालय भारतबाट 2031 सालमा राजनीतिक शास्त्रमा एमए गरेकी थिइन्। उनले त्रिभुवन विश्वविद्यालयबाट 2034 सालमा कानुनमा स्नातक उपाधि हासिल गरेकी छिन्। उनले 2042देखि 2046 सालसम्म महेन्द्र बहुमुखी क्याम्पस धरानमा प्राध्यापन गरेकी थिइन्। अध्यापन पश्चात उनी वकालत पेसामा प्रवेश गरेकी थिइन्। उनका श्रीमान नेपाली काङ्ग्रेसकै तत्कालीन नेता दुर्गा सुवेदी हुन्। सुवेदी प्रजातान्त्रिक आन्दोलनका नेता हुन्। उनले प्रजातन्त्रका लागि विमान अपहरण गरेको इतिहास छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा पञ्चायती शासन विरुद्ध भइरहेको राजनीतिक विद्रोहको लागि खर्च जुह गर्न बीपी र गिरिजाप्रसाद कोइरालाको निर्देशनमा नेपाल ब्याङ्कको 30 लाख भारू बोकेर काठमाडौँ आउँदै गरेको ट्विनेटरी विमान अपहरण गरेर भारत पुर्याएका थिए दुर्गा सुवेदीले। यो विषयमा उनले विमान विद्रोह नामक पुस्तक पनि प्रकाशन गरेका छन्। कार्की महिलाले कानुन पढ्ने वकालत गर्ने भन्ने कुरा असामान्य भएको अवस्थामा पनि कानुन पढेर 2035 सालमा वकालत सुरु गरेकी उनी विराटनगर पुनरावेदन अदालत बारको अध्यक्ष समेत भएकी थिइन्। करिब 30 वर्ष विराटनगर र धरानमा सक्रिय वकालत गरेको उनी 2061 सालमा वरिष्ठ अधिवक्ता बनेकी थिइन्। त्यसपछि उनी 2065 सालमा सर्वोच्च अदालतको अस्थायी न्यायाधीश हुँदै 2067मा उनी स्थायी न्यायाधीश बनेकी थिइन्। 2073 सालमा प्रधान न्यायाधीश नियुक्त भएकी कार्कीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीको मुद्दा उल्टाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखबाट कार्कीलाई हटाएकी थिइन्। लोकमानको मुद्दासहित कार्कीले न्यायाधीश हुँदा थुप्रै चर्चित मुद्दाहरूमा फैसला गरेकी छिन्। बहालवाला सूचना तथा सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्तालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेका थिइन् कार्कीले। विवाद र चर्चा। संसदमा सुशिला कार्की विरुद्ध तत्कालीन सत्ता गठबन्धन नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरूले 2074 वैशाख 17 गते महाअभियोग प्रस्ताव दर्ता गरे लगत्तै उनी प्रधान न्यायाधीशको पदबाट निलम्बनमा परेकी थिइन्। उनका विरुद्ध महाअभियोग लगाउन काङ्ग्रेस माओवादीका 249 सांसदले हस्ताक्षर गरेर महाअभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता गराएका थिए। उनीमाथि न्यायाधीश नियुक्त गर्दा उनले राजनीतिक व्यक्तिलाई ठाउँ दिएको र निष्पक्ष निर्णय गर्न नसकेको आरोप काङ्ग्रेस माओवादीले लगाएका थिए। त्यसबेला नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूले महाभियोगको विरोध गरेका थिए। तर सर्वोच्चकै आदेशबाट उक्त महाभियोग प्रस्ताव निष्प्रभावी भन्दै तत्कालीन न्यायाधीश चोलेन्द्र शमशेर राणाले वैशाख 22मा अन्तरिम आदेश दिएका थिए। त्यसपछि कार्की सर्वोच्च फर्किएकी थिइन्। उसो त खिलराज रेग्मी प्रधान न्यायाधीश रहेकै बेला मन्त्रीपरिषद अध्यक्ष बन्न गएको विषयमा सुशिला कार्की र तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले अन्तरिम संविधानको मर्म विपरीत रेग्मीलाई मन्त्रीपरिषदको अध्यक्ष बनाएको राय दिएका थिए। त्यतिबेला बहालवाला प्रधान न्यायाधीश कार्यपालिका प्रमुख भएर गएको भन्दै त्यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने भन्दै आलोचना भएको थियो। अहिले उनी प्रधानमन्त्री हुँदै गर्दा पनि उनले फैसलामा दिएको रायलाई केही व्यक्तिहरूले सम्झाइरहेका छन्, तर त्यो बेला र यो समय फरक छ। उक्त समय खिलराज रेग्मी बहालवाला प्रधान न्यायाधीश रहेका थिए, तर सुशिला कार्की अवकाश प्राप्त पूर्व प्रधान न्यायाधीश हुन्। साथै अहिले पुराना राजनीतिक दलहरूले वर्षौंदेखि गरिरहेको भ्रष्टाचार र दमनका विरुद्धमा भएको लडाईँ सफल भएको ऐतिहासिक क्षण हो। जीवनभर भ्रष्टाचार विरुद्ध बोल्ड सुनिने सुशिला मुलुकको कठिन अवस्थामा निकास दिने बागडोर सम्हाल्न आएकी छिन्। सार्वजनिक जीवनमा उनका लागि यो सबैभन्दा कठिन चुनौती मात्र होइन, ऐतिहासिक काम देखाउने अवसर पनि बन्नेछ।
राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सम्माननीय राष्ट्रपतिज्यूले श्री सुशिला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्ति गर्नु भएको बेहोरा जानकारी गराउँछु। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
म
म सुशिला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सर्वोच्च सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
वहन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।